नमस्कार साथीहरू, यहाँहरूलाई गन्धीदारी कोरियन भाषा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई कोरियन भाषामा भर्बलाई कसरी सजिलैसँग सम्झन सकिन्छ भनेर केही कोरियन भर्बहरू, क्रियाहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। मैले पहिलाका भिडियोहरूमा पनि भन्ने गरेको छु, कोरियन भर्ब र हाम्रो भनौँ न नेपाली भर्ब उस्तै उस्तै खालको हुन्छ। जस्तै हामी गर्नु, खानु, पढ्नु, हिँड्नु भन्छौँ, जसरी हाम्रो नुमा टुङ्गिएको हुन्छ, त्यसै गरी कोरियनहरूको भर्बमा पनि दा हादामा टुङ्गिएको हुन्छ अथवा नादाहरूमा पनि टुङ्गिएको हुन्छ। तर विशेष गरी अलि धेरै चाहिँ हादा अथवा दामा चाहिँ टुङ्गिएको हुन्छ। जस्तो हाम्रो खानु भएर नु हटाइएर खालाई अरू शब्द अक्षर बनाइएको अथवा अरू शब्दहरू वाक्य बनाइएको जस्तै गर्नुलाई नु हटाएर अरू हामीले गर्यो गरेको बनाएको जस्तै कोरियन भाषामा पनि दालाई हटाइएर बनाइएको हुन्छ। जस्तो खादा भनेको जानु हो भने खा मात्रैलाई बनाइएको हुन्छ र दा चाहिँ हटाइएको हुन्छ। यस्तै गरी कोरियन भाषा र हाम्रो भाषा सेम सेम हुने कारणले गर्दा यहाँहरूलाई पनि मैले पढाउनका लागि कि सम्झाउनका लागि दा अथवा हादा हटाएर केही संवादहरू बनाएको छु, जसको कारणले गर्दा यहाँहरूलाई सम्झन सजिलो होस् अथवा त्यो वर्ड मिनिङ कण्ठ गर्नलाई सरल होस् भनेर सुरु गरौँ आजको भिडियो। म बाटो हिँड्दै थिएँ, सप्तकोशीको पानी कुमकुममा आयो, सावधान हुनु भन्दै माइकिङ गर्छ है। म बाटो हिँड्दै थिएँ, सप्तकोशीको पानी कुमकुममा आयो, सावधान हुनु भन्दै माइकिङ गर्छ है त। कुमकुम हेर्नुहोस् त, यहाँ लेखिएको चाहिँ कोम कोम छ, तर कुमकुम चाहिँ होइन, हामीलाई सम्झन सजिलो होस् भनेर मात्रै त्यस्तो गरिएको हो है। यो कुमकुम हादा, कोम कोम हादा के हो त? सावधान हुनु होइन, कुनै पनि कुरामा अलर्ट रहनुलाई के त, सावधान हुनुलाई कुमकुम हादा भनिन्छ। अनि पुनः त्यो मान्छे भन्दैछ, मलाई के थाहा त सचेत बन्नुपर्छ भनेर होइन, मलाई के थाहा त सचेत बन्नुपर्छ भनेर, के थाहा हेर्नुहोस् त, के थाहा त के हो त सचेत बन्नु होइन। हिजो राति कुमकुममा पानी आएको सपना देखेको थिएँ भन्छ। हिजो राति कुमकुममा पानी आएको सपना देखेका थिएँ, कुमकुम होइन, कुमकुदा के हो त सपना देख्नु। अनि यसो हेर्छु नाउमा चढेर एउटा मान्छे बाहिर आउँछ। अनि उसले यसो हेरेछ अरे, नाउमा चढेर एउटा मान्छे बाहिर आउँछ। हेर्नुहोस् त, नाउ, नाउदा के हो बाहिर आउनु। यहाँहरूले विशेष ध्यान दिनु होला, विशेष गरी नेपाली टोन ठ्याक्कै सेम बनाउन भन्ने त्यस्तो सम्भव नहोला, तर पनि ती टोन सहितका कोरियन अक्षरलाई पनि यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि यहाँहरूले भिडियोलाई पज गर्दै हेर्ने अथवा चाहिँ भिडियोलाई पछाडिबाट हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा मात्रै के हुन्छ त भन्दा सम्भव हुन्छ है त। अनि के अघि देखेको मान्छे हो कि मैले सम्झन खोजेँ। उसले चाहिँ अघि देखेको मान्छे हो कि सम्झन खोजेछ है त। कियग नादा पनि सम्झनु अथवा हादा पनि प्रयोग गरेको कतै पाइन्छ, तर विशेष गरी कियग नादाको युज अलिक बढी हुन्छ है त। के अघि देखेको मान्छे हो कि मैले सम्झन खोजेँ। पहिला भेट्दा हामीले फोटो खिच्यौँ अनि उसलाई खोकी लागेको थियो। उसले चाहिँ पहिला भेट्दा फोटो खिच्दाखेरि खोकी लागेको कुरा सम्झ्यो। पहिला भेट्दा हामीले फोटो खिच्यौँ अनि उसलाई खोकी लागेको थियो। खिच्यौँ हादा के हो त खोकी लाग्नु है त। अनि उसले तिम्रो काल कुममा आएपछि सफा गर्नुपर्छ भन्ने याद आयो अरे। उसलाई भनेछ अरे अर्कोले, तिम्रो काल कुममा आएपछि सफा गर्नुपर्छ भनेछ है। कालकुम हादा के हो त चिटिक्क पर्नु अथवा सफा गर्नु भन्ने कुरो हुन्छ, सफा हुनु, चिटिक्क पर्नु भन्ने कुरो हुन्छ। अनि मैले भनेको थिएँ के खोए जस्तो कुरा गरे, शान्त भएर बस न। उसले त्यतिखेर भनेको रहेछ कि के खोए जस्तो कुरो गरे, शान्त भएर बस न। यो खोयो हादा के हो त? शान्त हुनु है। अनि यसो सोचे, खोजी फेरि हेर्दा त्यही जिद्दी पो हो कि जस्तो लाग्यो। फेरि यसो सोचे, खोजी फेरि हेर्दा फेरि त्यो जिद्दी पो हो कि जस्तो लाग्यो। जस्तो खोजी भादा के हो त? जिद्दी हुनु। फेरि कोही गाउँका गाउँ फर्किन लागेछन् कि भन्ने पनि सोचे। उसले के भन्छ, फेरि सोचे कोही गाउँका गाउँ फर्किन लागेछन् का कि भन्ने पनि सोचे। कोही गा, यो कोही गा के हो त? कोही गा हादा, कोही गा हादा के हो त? गाउँ फर्कनु होइन त। कोही गोक हादा भन्यो भने चाहिँ देश फर्कनु भन्ने जस्तो नि बुझ्न सकिन्छ। र गाउँ फर्कनु कोही गा हादा है त। न रैथाने गाउँले आउने जाने गर्न लागेका हुन् कि भन्ने पनि भन्छु भन्छ है। रैथाने गाउँले आउने जाने गर्न लागेका हुन् कि पनि भन्छु भन्छ। उसले सोच्दैछ मनमा, न रैथाने गाउँले के त आउने जाने गर्न लागेका हुन् कि भन्ने पनि सोच्छु भन्छ है। रैथाने यो के हो त? थाने गादा के हो त? आउने जाने गर्नु। फेरि ताइन चाहिँ किन दौडेका हुन् त भन्छ कि उसले। फेरि सोध्छ गाउँले मान्छे दौडिरहेछन्, फेरि ताइन चाहिँ किन दौडेका हुन्? तुई, हेर्नुहोस् त, यो तुई त के हो? दौडनु है। कोही चाहिँ सामान जति फाङफुङ, फेरि कोही के भन्छन् त भन्दा कोही चाहिँ सामान जति फाङफुङ सालेको के सेवा गर्नु भन्दै थिए भनेर फेरि सम्झिन्छ उसले। कोही चाहिँ सामान जति फाङफुङ सालेको के सेवा गर्नु भन्दै थिए। यो फुङ्सा हादा के हो त? फुङ्सा हादा चाहिँ फुङ्सा हादा सेवा गर्नु है। कोही चाहिँ स्कुलमा चाहिँ फेल, दारूमा चाहिँ विशेष हुनुहुन्छ भन्दै थिए। उहाँलाई चाहिँ के त, उहाँ चाहिँ के अरे स्कुलमा चाहिँ फेल र दारूमा चाहिँ विशेष हुनुहुन्छ उहाँ भन्दै थिए अरे। कोही त्यस्तो भनेको कुरा उसले सम्झ्यो है। फेल दारू, यो फेल दारू दा भनेको, फेल दारू दा भनेको के हो त? विशेष हुनु, कुनै कुरा विशेष हुनु है त। यो थुकपेल हादा भन्ने विशेष हुन्छ भनेर चाहिँ, तर अब यहाँ विभिन्न कुराहरू चाहिँ फरक फरक तरिकाले आउने भएकाले यसलाई यसरी नै सम्झिँदा सहज होला भन्ने मैले महसुस गरेको छु है। कोही भन्छन् रे, कोही आँखा मिची मिची हाँस्छ, पागल पो भयो कि क्या हो? हेर्नुहोस् त, कोही चाहिँ आँखा मिची मिची हाँस्छ, पागल हो क्या हो भन्छ। मिछिँदा के हो त? पागल हुनु है त। फेरि कोही चाहिँ आफू सुरक्षित हुनु नि, मुसालाई हाल्ने दबाई हाल्देला पनि भन्छन् रे के। त्यहाँ चाहिँ कोही के भन्छन् रे, आफू चाहिँ सुरक्षित हुनु नि, मुसालाई हाल्ने दबाई हाल्देला भन्छन्। मुसा हादा सुरक्षित हुनु, मुसा हादा के हो त? सुरक्षित हुनु। अनि एउटै दिदीले भने रे, अनि एउटै दिदी भन्दै थिइन्, त्यस्ता अपराधीलाई तन्ना ओढेर छोडेर आउनु भन्दै थिइन् है, छोडेर आउनु है त, छोडेर आउनु नि भन्दै थिइन् भन्ने कुरो भयो। एउटै दिदीले के भन्दै थिइन् त, त्यस्ता अपराधीलाई तन्ना ओढेर छोडेर आउनु नि भन्दै थिइन् है। तन्ना हो, तन्ना ओदा के हो? छोडेर आउनु है त, तन्ना ओदा छोडेर आउनु। पहिला चाहिँ तारा गाउँ जाने भए मलाई पछ्याउनु भन्थ्यो, दिदीले भन्नुभएछ। पहिला चाहिँ तारा गाउँ जाने भए मलाई पछ्याउनु भन्थ्यो। हेर्नु त, तारागा, तारागादा के हो? पछ्याउनु कसैलाई पनि है त। मैले त एक माना चामल लिएर आइज अनि भेटौँला भनेको थिएँ। दिदीले चाहिँ के भन्नुभयो, तारा गाउँ जाने भए पछ्याउनु भनेर उसले, अनि मैले चाहिँ एक माना चामल लिएर आइज अनि भेटौँला भनेको थिएँ। हेर्नु, मान हादा, सरी माफ गर्नुहोस् है, मान्ना, हेर्नुहोस् त, यो मान्ना छ, माना के त माना। मैले त एक माना चामल लिएर आइज अनि भेटौँला भनेको थिएँ भन्नुभयो है। माना, मान्नादा के हो त? भेट्नु है त। अब अनि मैले भनेको मान्न लायकको हुनु पर्यो नि, त्यो मैले भनेको मान्न लायकको हुनु पर्यो नि भन्नुहुन्छ। मान्हा, हेर्नुहोस् त, मानहादा भनेको के हो त? लायक हुनु।
हैन, कुनै पनि कुरामा हैन। मलाई त रिस उठ्यो, त दुलोभित्र बसेर हल्ला नगर है पनि भने भन्नुभएछ। रिस उठ्यो अरे, त रिस उठ्यो त दुलोभित्र बसेर हल्ला नगर है, तदुल। हेर्नुहोस् त, तदुल्दा के हो त? हल्ला गर्नु अथवा चाहिँ कराउनु भन्ने कुरो नि हुन्छ है। यो तदुल्दा खासै दुल्दा त्यसरी तदुर्दा भनेको जस्तो टोन हुन्छ, तर हामीले अक्षरलाई प्लस चाहिँ प्रोनाउन्सिएसनका कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ है। ताइन तुई अगाडि किन दौडेर जानु त भनेर दिदी भन्नुहुन्छ है। ताइन तुई अगाडि बढेर किन जानु त, ताइन तुई अगाडि बढेर किन जानु, तुई गादा के हो? दौडेर अगाडि जानु है त। अनि मेरो मामु रिसाएर काम सक्न गाह्रो भयो भन्छ बा। के भएर त? मेरो मामु रिसाएर काम गर्न गाह्रो भयो भन्छ। हेर्नुहोस् त, मामुरी, मामुरी हादा भनेको के हो त? काम सक्नु है। कुनै पनि कामलाई राम्रोसँग सक्नुलाई के भनिन्छ त? मामुरी हादा भनिन्छ। मैले भनेको मान, दुलोभित्र नबस, बरु घर बना भनेर दिदीले भन्नुभएको छ अरे उसलाई। मैले भनेको मान, दुलोभित्र नबस, बरु घर बना। मान्दल है, मान्दल दा के हो त? घर बनाउनु। अबदेखि मागी खाइस् भने तेरो सास रोकिन्छ नि बुझिस् भनेर फेरि दिदीले भन्नुभएको छ कि अबदेखि मागी खाइस् भने तेरो सास रोकिन्छ नि बुझिस् भन्नुभएको छ। माघी, माघिँदा के हो त? रोकिनु, कुनै पनि कुरा के त रोकिनुलाई माघिँदा। अनि अर्को एउटा इन्डियन दाजुले पनि भनेछन् नि, अरे भाइ तिमीलाई कति गाह्रो भएको? अरेब्दा के हो त? गाह्रो हुनु है। अरे भाइ, अरेब्दा के हो? गाह्रो हुनु है त। तिमीलाई ए मेरो हजुर टिकट पहिले बुकिङ गर भने होइन भनेर ती दाजुले भने है त। फेरि ती दाजुले भने कि त ए मेरो हजुर टिकट पहिले बुकिङ गर भने होइन, एमए, एमए हादा के हो त? एमए हादा बुकिङ गर्नु है। अस्ति यो छङछङ गर्ने झरनामा बसेर तिमीलाई अनुरोध गरेको थिएँ मैले भनेर ती दाजुले फेरि त्यो मान्छेलाई सम्झाएछन् रे। अस्ति यो छङछङ गर्ने झरनामा बसेर तिमीलाई अनुरोध गरेको थिएँ नि मैले भन्दैन। यो छङ, यो अछङ हादा के हो त? यो छङ हादा अनुरोध गर्नु हो। तिम्रो राम्रो होस् मेरो उद्देश्य उही त हो नि है त। उइतो हादा, उइतो हादा के हो? उद्देश्य हुनु है त, उद्देश्य हुनु अथवा उद्देश्य लिनु। झन् झारफुक के भन्नुभएछ अरे, झन् फुकफाक गर्दा राम्रो भविष्य उज्यालो चम्किलो हुन्छ भने होइन। ती दाजुले उसलाई भनेर छन् झन् फुकफाक गर्दा तिम्रो भविष्य उज्यालो चम्किलो हुन्छ भने होइन। फाक्दा, फाक्दा के हो भनेको उज्यालो चम्किलो हुनुलाई के त फाक्दा भन्छ है त। अनि कहाँ टेकेर हिँड्दा फाप्छ बुझ्नु पर्यो नि। अन्त फाक्दा, यो फाप्दा अहिले हामी यसमा अगाडि नबढौँ। यसमा चाहिँ हामी उच्चारणका कुराहरू पनि विभिन्न छन्, तर उच्चारणमा नगइकन अब होइन मिनिङमा जाँदा पनि सदा भनेको नि टेक्नु भन्ने कुरा आउँछ। तर यो फाप्दा पनि के हो त? फाल्क्दा र फाप्दा भनेको सुनिन्छ, विशेष उस्तै पनि सुन्न सकिन्छ। तर विशेष गरी यहाँहरूले उच्चारणको कुरालाई म पछि प्रश्न गर्नेछु है त। फाप्दा के हो यो? यो फाप्दा के हो त? टेक्नु अथवा हिँड्नु भन्ने जनाउँछ है यसले। तिमीलाई फुकफाक गर्दा हम्मरले ठोक्छन् भन्ने लाग्यो कि क्या हो त भनेर त्यो दाजुले भनेको छ कि तिमीलाई फुकफाक गर्दा हम्मरले ठोक्छन् भन्ने लाग्यो कि क्या हो? फुकफाक, यो फाक्दा भनेको के त? ठोक्नु, के किला ठोक्नु पनि फाक्दा भनेर भन्न सकिन्छ। अनि पहिला पनि मोजा राख्ने ठाउँ अपुग भएर अपुग छ भनेर गएनौ। पहिला पनि चाहिँ दाजुले भनेर छ मोजा राख्ने ठाउँ अपुग छ भनेर गएनौ भनेर भनेर मोजा राख्दा के हो? अपुग हुनु। त्यति बेला तल जिरीमा झर्नु है भने पनि झरेनौ भनेर त्यतिखेर चाहिँ उसलाई तल जिरीमा झर्नु भएन, झरेन है। तर यो विशेष गरी उनीहरूले साउन्ड त्यस्तो उच्चारण गर्दा चाहिँ तर जिदा भनेर भन्छन्, तर हामीले सम्झनलाई तल जिरी भन्यौँ। तर यहाँहरूले विशेष गरी पढ्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, अक्षरलाई पनि हेर्नुपर्ने हुन्छ र उच्चारणलाई पनि सम्झिनुपर्ने हुन्छ। तर अक्षरमा सेम टोन नआउन पनि सक्छ, त्यसै कारणले सम्झिनलाई सजिलो हुनका लागि अक्षरलाई अथवा भिडियोलाई पनि हेर्नुपर्ने हुन्छ भनेर सम्झाउन खोजेँ। तरजिरीमा तलजिरी हुन्छ, यो तलजिरी हामीले भन्दा तलजिरी सम्झिन खोजे पनि तर तरजी भन्ने उनीहरूको टोनमा तरजी भन्ने आउँछ। तलजिरीमा झर्नु भने होइन झरेनौ भनेर फेरि ती दाजुले भने है त। अनि ती दाजु फेरि भन्छन्, तु कब सुध्रेगा भाइ, तातो पानी पिउ बरु भनेर ती दाजुले भन्छन् है। तु कब दा के हो त? तातो पानी है त। मैले भनेको मान, जोखाना हेरेर भए पनि सन्तुष्ट हौ न भनेर भन्छन् त्यो दाजुले है त। मान्जोक के हो त? मान्जोक हादा भनेको चाहिँ सन्तुष्ट हुनु है त। बरु पहिले नुहाधुवाइ गरेर 2 रुपियाँ छोडेर राख हैन, नुहाइधुवाइ गरेर 2 रुपियाँ छोडेर राख, नुहाइ धुवाइ, नुहाइ धुवाइ है त। मैले यहाँहरूलाई विशेष कुरो गरेर भनिसकेँ कि टोन सेम नहुन सक्छ, तर उस्तै उस्तै सुनियोस् र अक्षर प्लस शब्दलाई हेरेर संवादलाई हेरेर कण्ठ गर्न सजिलो छ है त। बरु पहिले नुहाइधुवाइ गरेर 2 रुपियाँ छोड राखेर छोड है त। नुहाधुँदा के हो त? नुहाधुँदा के हो? छोडेर राख्नु। कलम एक थान दान गर्यो भने पनि तिमी कडा र बलियो हुन्छौ भनेर त्यो दाजुले भन्छन् है। कलम एक थान दान, थान दान हादा के हो त? बलियो हुनु है त, कडा बलियो, थान दान हादा बलियो। एक थान सुन दान, एक थान सुन है, एक थान सुन हालेर देऊ भने पनि झन् सजिलो हुन्छ अरे। थान सुन हादा के हो त? थान सुन हादा के हो? सजिलो हुनु है त, सजिलो हुनु। खुम्चीको लुगा चाहिँ निषेध गरेको छ नि भनेर त्यो दाजुले फेरि भन्छन् है। खुम्चिएको लुगा चाहिँ दिन निषेध गरेको छ नि भनेर भन्छ। खुम्ची हादा निषेध हुनु, निषेध गर्नु है, निषेध गर्नु। त्यसै गरेर त्यहाँ माथा टेकेर बास्ना पनि लिनु है। यो माथा के हो त? यो माथा के हो त भन्दा बासना लिनु है त। बासना लिनु के हो? माथा है। तिमीसँग सफा कुरा साट्न मन थियो त्यसैले मैले भनेको। तिमीसँग सफा कुरा साट्न मन थियो त्यसैले मैले भनेको है त। सफा कुरा फाक्कुदा के हो त? साट्नु अथवा परिवर्तन गर्नु। र त्यहाँ सफा रामजीको मनमोहक तस्बिर पनि छ के अनि र त्यहाँ सफा रामजीको मनमोहक तस्बिर पनि छ। के छ? फारामजिक, फारामजिक हादा के हो त? फारामजिक हादा मनमोहक हुनु है। कि तिमी उहाँलाई घृणा गर्छौ भनेर फेरि दाजुले सोधे है। रामजीलाई के घृणा गर्छौ भनेर। मिवा हादा, मिवा हादा के हो? घृणा गर्नु, कसैलाई पनि घृणा गर्नु है त। मलाई पनि फोको उठ्दा एउटा साथीले त्यही रिपोर्ट तयार गरेको थियो अरे। मलाई पनि फोको उठ्दा साथीले त्यही रिपोर्ट गरेको। फोको हादा, फोको हादा भनेको खास जानकारी गराउनु भनेर पनि भन्ने अर्थ पनि लाग्छ, तर फोको हादा खास रिपोर्ट तयार गर्नलाई पनि फोको हादा भनिन्छ। त्यही भएर यो फोको हादा के हो त? रिपोर्ट तयार गर्नु है। अब पहिला मलाई भेट्दा फुइब लाउँथ्यौ त भनेछ। पहिला मलाई भेट्दा त फुइ लाउँथ्यौ त होइन, फुइब, फुइब है त, फुइब है, फुइब्दा के हो त? भेट्नु है त, फुइब्दा भेट्नु। तिम्रो मुख रहे त बाँचौला भने होइन भन्छ। पहिला चाहिँ उसले तिम्रो मुख रहे त बाँचौला भनेर चाहिँ होइन, मुख, यो मुग्दा के हो त? रहनु अथवा बस्नु। यो मुग्दा रहनु बस्नु पनि हुन्छ, अर्को साल्दा पनि हुन्छ। त्यस कारण कन्फ्युज नहुनु होला। त्यो विभिन्न भवहरू छन् त्यस्ता, एक दुईवटा दुई तिनवटा हुनसक्छ। त्यो अवस्थामा यहाँ जस्तो तरिकाले भनिएको छ अथवा पढाइएको छ त्यस्तै सम्झन सक्नुभयो भने फेरि अर्कोलाई पनि अर्को प्रयास गर्नु भने सजिलो हुन्छ है त। अनि के भन्छ बाँचौला। अनि अहिले मेरो मुखी बाँधिएको छैन त, अहिले त मेरो मुखी बाँधिएको छैन भनेर देखाउनु चाहिँ उसले। मुखी दा के हो? मुखी दा बाँधिनु क्या, बाँधिनु, बाँधिनु। बरु मसित ह्यान्डसम हुने औषधि छ, चाहिन्छ भनेर। मसित ह्यान्डसम हुने औषधि छ, मसित है, मसित ह्यान्डसम हुने औषधि छ, चाहिन्छ। मसित, मसित के हो? ह्यान्डसम हुनु।
है। मसित के हो त? ह्यान्डसम हुनु। मसित ह्यान्डसम हुने औषधि छ, चाहिन्छ भने। अनि तिमी जस्तो फोहोरीको त्यहाँ कसले सुरक्षा गर्ला र, है त? तिमी जस्तो फोहोरीको त्यहाँ कसले सुरक्षा गर्ला र भनेर है त। फोहादा के हो त? सुरक्षित हुनु है त। फोहादा सुरक्षित हुनु। अनि जे भए पनि सफा राम्रो मन हेर्ने इच्छा छ के मलाई भनेर चाहिँ ती दाजुले भने है त। अब यहाँहरूलाई म फेरि माथिबाट त्यो संवादलाई भनेर सुनाउँछु। म बाटो हिँड्दै थिएँ, सप्तकोशीको पानी कुमकुममा आयो, सावधान हुनु भन्दै माइकिङ गर्छ। मलाई के थाहा त सचेत हुनुपर्छ भनेर। हिजो राति कुमकुममा पानी आएको सपना देखेका थिएँ। अनि यसो हेर्छु नाउमा चढेर एउटा मान्छे बाहिर आउँछ, के अघि देखेकै मान्छे हो कि? मैले सम्झन खोजेँ। पहिला भेट्दा हामीले फोटो खिच्यौँ अनि उसलाई खोकी लागेको थियो। अनि उसले तिम्रो कालकुममा आएपछि सफा गर्नुपर्छ भनेको पनि याद आयो। मैले भनेको थिएँ, के खोए जस्तो कुरा गरे, शान्त भएर बस न। यसो सोचेँ, खोजी फेरि हेर्दा त्यही जिद्दी पो हो कि जस्तो लाग्यो। फेरि कोही गाउँका गाउँ फर्किन लागेछन् कि भन्ने पनि सोचेँ। रैथाने न रैथाने गाउँले आउने जाने गर्न लागेका हुन् कि पनि भन्छु। फेरि त होइन त्यही किन दौडेका हुन्। कोही चाहिँ सामान जति फाङफुङ सालेको के सेवा गर्नु भन्दै थिए। कोही चाहिँ स्कुलमा चाहिँ फेल, दारूमा चाहिँ विशेष हुनुहुन्छ भन्दै थिए। कोही चाहिँ आँखा मिची मिची हाँस्छ, पागल हो कि के हो भन्छन्। कोही फेरि आफू सुरक्षित हुनु नि, मुसालाई हाल्ने दबाई हाल्देला भनी भन्छन्। एउटी दिदी भन्दै थिइन्, त्यस्ता अपराधीलाई तन्न ओढेर छोडेर आउनु नि भनी भन्थिन् होइन। पहिला चाहिँ तारागाउँ जाने भए मलाई पछ्याउनु भन्थ्यो, मैले त एक माना चामल लिएर आइज अनि भेटौँला भनेको थिएँ। मैले भनेको मान्न लायक हुनु पर्यो नि भनेर दिदीले भने। मलाई त रिस उठ्यो, त दुलोभित्र बसेर हल्ला नगर पनि भने। ताइन त्यही अगाडि किन दौडेर जानु है भनेर भन्दै थिइन् दिदी। अनि फेरि मेरो मामु रिसाएर काम सक्न गाह्रो भयो भन्छ बा। मैले भनेको मान, दुलोभित्र नबस, बरु घर बना। अबदेखि मागी खाइस् भने तेरो सास रोकिन्छ नि बुझिस् पनि भनेर भन्नुभयो दिदीले। अर्को एउटा इन्डियन दाजुले भने अरे, अरे भाइ तिमीलाई कति गाह्रो भएको, तिमीलाई ए मेरो हजुर टिकट पहिले बुकिङ गर भन्यो होइन, अस्ति यो छङ छङ गर्ने झर्नामा बसेर तिमीलाई अनुरोध गरेको थिइनँ मैले भने। तिम्रो राम्रो होस् मेरो उद्देश्य उही त हो नि, झन् फुकफाक गर्दा तिम्रो भविष्य उज्यालो चम्किलो हुन्छ भने होइन, कहाँ टेकेर हिँड्दा फाप्छ बुझ्नु पर्यो नि। तिमीलाई फुकफाक गर्दा हम्मरले ठोक्छन् भन्ने लाग्यो क्या होइन। पहिला पनि मोजा राख्ने ठाउँ अबुक छ भनेर गएनौ, त्यति बेला तल जिरीमा झर्नु है भने पनि झरेनौ। तँ कब सुध्रेगा भाइ, तातो पानी पिउ बरु। मैले भनेको मान, जोखाना हेरेर भए पनि सन्तुष्ट हौ क्या। बरु पहिले नुहाइ धुवाइ गरेर 2 रुपियाँ राखेर छोड। कलम एक थान दान गर्यो भने पनि तिमी कडा र बलियो हुन्छ। एक थान सुन हालेर देऊ भने त झन् सजिलो हुन्छ। खुम्चिएको लुगा चाहिँ निषेध गरिएको छ नि, त्यहाँ माथा टेकेर बास्ना पनि लिनु है। तिमीसँग सफा कुरा साट्न मन थियो, त्यसैले मैले भनेको मैले। र त्यहाँ सफा रामजीको मनमोहक तस्बिर पनि छ के। तिमी उहाँलाई घृणा गर्छौ कि तिमी उहाँलाई घृणा गर्छौ? मलाई पनि फोको उठ्दा एउटा साथीले त्यही रिपोर्ट तयार गरेको थियो, बुझ्यौ? पहिला मलाई भेट्दा फुइँ लाग्थ्यो त, पहिलाबाट भेट्दा फुइँ लाग्थ्यो त। तिम्रो मुख रहे त बाँचौला भने होइन, अहिले मेरो मुख यी बाँधिएको छैन त।
बरु मसित ह्यान्डसम हुने औषधि छ, चाहिन्छ? तिमी जस्तो फोहोरीको त्यहाँ कसले सुरक्षा गर्ला र? जे भए पनि सफा राम्रो मन हेर्ने इच्छा छ के मलाई भनेर भनेछन् रे। हस् त, यहाँहरूलाई कस्तो लाग्छ लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। र यदि टाइपिङमा मिस्टेक भएका कुराहरू अथवा चाहिँ नि वर्ड मिनिङमा पनि कुनै फरक पर्न गएका कुराहरू भए कृपया कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार।